आदरणीय नक्खु ललितपुर महानगरपालिका वार्ड नम्बर 25,
हाम्रो दाइले चाहिँ आज दुईजना मान्छे चाहिँ रेस्क्यु गरेर नयाँ जीवन दिन सफल हुनुभयो।
ललितपुर महानगरपालिका वार्ड नम्बर 25 को यो नक्खु टोल सुगम बस्ती एरिया पर्छ। यहाँ आदरणीय दाजुले दुईजना मान्छेको उद्धार गर्नुभएको छ। ती दुईजना मध्येमा एउटा नानी, एउटा बाबु होइन,
एउटा हजुर, एउटा अलिक ठुलै हो।
एउटा अलि परिपक्व बाबु र एउटा नानीको उद्धार गर्नुभएको छ। तर उसको बुवा बुवा भन्नेलाई चाहिँ हामीले संरक्षण गर्न नसकेको कुरा जानकारी भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद हामी व्यक्त गर्दछौँ।
यो मान्छे होइन रे।
टोल अध्यक्षको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यहाँ ती दुईजना मान्छेलाई अहिले हामीले पाटन हस्पिटलमा लगेर उद्धार गर्दैछौँ र त्यसप्रति सबै आदरणीय आम दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि तपाईँहरूले पनि आफ्नो ठाउँबाट खट्नुहोस्। यो विपदमा कोही आफ्नो बिरानो हुँदैन, मानव सबै हामी आफै हौँ, आफै चाहिँ हामी चाहिँ एक अर्कालाई सहयोग गर्नुपर्छ भन्ने हार्दिक निवेदन गर्दछु। धन्यवाद व्यक्त गर्दछु। दाजु, यो कसरी आइरहनु भएको थियो माथिबाट, तपाईँलाई थाहा छ?
माथिबाट तपाईँको एउटा उसले त्यो दाइ एक केटाले चाहिँ तपाईँको गर्दै थियो होइन, पौडी खेल्दै थियो, एउटा हातले समातेर एउटा हातले चाहिँ पौडी आइरहेको।
बच्चालाई समातेर आफै पौडी खेल्दै थियो सानोलाई।
हजुर हजुर
ल, धन्यवाद तपाईँले यो मानव पुण्यमा। अरू केही छ तपाईँलाई थाहा छ? बुवाको अहिले देख्नुभयो तपाईँले बगाएको अर्को दाइलाई?
हजुर। अर्को चाहिँ तपाईँको त्योभन्दा अलिक भकालोमा पऱ्यो, त्यहाँ भकालोबाट लग्यो, सकेन।
ए, त्यही भएर सकिएन।
अर्कोले चाहिँ सकेन।
हामी अर्कैतिर उद्धारमा थियौँ, उहाँले यतातिर आएर उद्धार गर्नुभएछ। त्यही भएर सबै तिनैजनालाई बचाउन सकिएन, कम्तीमा दुईजनालाई बचाउनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
ला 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 ला, लग्यो, तल लग्यो।
यो भिडियो कहीँ दुर्गम क्षेत्रको होइन, नजिकै आलिसान मन्त्री क्वार्टर रहेको ललितपुरको भैँसीपाटीको हो। नक्खु खोलामा आएको बाढीमा फसेका ४ जना उद्धारको प्रतीक्षा गर्दा गर्दै बेपत्ता भएका छन्। उनीहरू एक घरको छानामा लामो समयसम्म उद्धार कुरिरहेका थिए। करिब 8 बजेदेखि उनीहरू टहरामाथि उद्धारको प्रतीक्षामा बसेका थिए। स्थानीयले तुरुन्तै प्रहरीलाई खबर गरे पनि निकै बेरपछि दुईजना प्रहरी हल्लिँदै आइपुगेका थिए। उनीहरूसँग न कुनै उद्धारको सामग्री थियो न लाइफ ज्याकेट नै थियो। राजधानीको मन्त्री निवास नजिकै रहेको नखीपोट जस्तो क्षेत्रमा पनि यस्तो स्थिति छ भने देशको दूर दराजमा झन कस्तो अवस्था होला। बेपत्ता हुनेमा एकै परिवारका आमा, बुवा र दुई छोराछोरी छन्। हेर्दा हेर्दै उनीहरूलाई नक्खु खोलाले बगाएको छ। उनीहरूलाई बगाएपछि ललितपुर 25 सुगम बस्ती नक्खुका स्थानीय पुर्ण केसी आफ्नो ज्यान जोखिममा हालेर बाढीमा बचाउन होमिए। उनले आमा र छोराछोरीलाई बचाए तर बाउलाई बचाउन सकेनन्। अहिले तिनैजनाको पाटन अस्पतालमा उपचार भइरहेको छ। हाम्रा नेताहरू केही घण्टाको दूरीमा भाषण गर्न जाँदा सरकारी पैसाले हेलिकप्टर चढेर जान्छन्, तर हामी जस्ता जनता मन्त्रीकै घर अगाडि घन्टौँसम्म उद्धार पर्खँदा पनि कसैले वास्ता गर्दैनन्। त्यसैले सबै नेपाली जनताहरू मिलेर आफ्नो सुरक्षा आफै गरौँ, एकअर्कालाई सहयोग गरौँ, सरकार र नेताको भरमा नपरौँ।